पनि धेरै गाह्रो थिएन।
गाह्रो थिएन।
त्यसकारण आज स्पेसल्ली अब म्यान अफ the match हाम्रो सन्दीप लामिछाने पनि हुनुभएको, उहाँले 5वटा विकेट लिनुभएको छ, उहाँको नै भन्नुपर्छ।
हजुर।
स्पेसल्ली सबैको राम्रो थियो आज। हाम्रो ललित राजवंशीको पनि राम्रो थियो, अनि अन्य बलरहरूको पनि राम्रो थियो।
हजुर।
समग्रमा सबैजनाको राम्रै थियो।
सिजनको क्वालिफायरमा जान्छ वर्ल्ड कपको लागि, ओडिआई वर्ल्ड कपको लागि।
हजुर हजुर।
अब good luck to team Nepal, यस्तै प्रदर्शन फेरि हेर्न पाइयोस् भन्ने आश छ।
हजुर हजुर। यो क्रिकेट
एकदम राम्रो, पहिलोचोटि आएको।
हजुर हजुर।
अनि अब कस्तो रहेछ हाम्रो नेपालको ग्राउन्ड भनेर हेर्न आएको। अलिकति बस्ने ठाउँ चाहिँ सुविधा छैन।
हजुर हजुर हजुर।
बाहिरको म्याच हुँदा त आफ्नै नेपाल जित्दा धेरै खुसी हुन्छ दाइ।
हजुर
म भन्दा नि सबैजना खुसी छन् यहाँनिर भएकाहरू होइन मान्छेहरू।
हजुर हजुर।
हजुर,
खुसी हुनुहुन्छ तपाईँलाई?
धेरै खुसी नि दाइ। आफ्नो अब भनौँ न होम ग्राउन्डमा बाहिरको म्याच हुँदा त आफ्नै नेपाल जित्दा धेरै खुसी हुन्छ दाइ।
हजुर
म भन्दा नि सबैजना खुसी छन् यहाँनिर भएकाहरू होइन मान्छेहरू।
हजुर हजुर हजुर।
हजुर, यति नै भन्न चाहन्छु दाइ। अब आउने गेममा पनि अझ धेरै राम्रो खेल्दै गयो, अहिले यसरी खेले जसरी होइन, झन् टक्करले अलि धेरै राम्रोसँग चाहिँ खेलोस् अझै होइन, यस्तै पाराले खेलिरहेको छ अहिले जसरी खेलिरहेको छ होइन, फिल्डिङ राम्रो दिएर यसरी नै खेल्यो भने चाहिँ जस अब आउने धेरै अरू ठुल्ठुलो वर्ल्ड कपहरू पनि जित्ला कि त भन्ने चाहिँ होइन।
अबको त झन् टक्कर छ नि त युएसँग। हजुर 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 हजुर। आउनु न।
हाम्रो संसारभरि चिनिने भयो नि त अब नेपाललाई।
हजुर। ए
जस अब फ्यु कन्ट्रीले चिनिरहेको थियो, अब होल वर्ल्डले चिन्ने भयो नि त नेपाललाई। धेरै खुसी लागेको छ र नेपालको टिमलाई चाहिँ होइन यसै गरी खेलिराख्नु, हौसला अब यसरी नै बढाइराख्नु, राम्रोसँग खेल्नु भन्न चाहन्छु।
हजुर सबैले। हजुर।
यति नै हो दाइ।
ए हुन्छ हुन्छ।
हस् त।
दुईजना ब्याट, तिनजनाले खेले टोटल।
हो, अब सब ब्याटमा त अब सबैले राम्रै गर्नुभयो।
हजुर।
अब रन चेस पनि धेरै गाह्रो थिएन।
गाह्रो थिएन।
त्यसकारण आज स्पेसल्ली अब म्यान अफ the match हाम्रो सन्दीप लामिछाने पनि हुनुभएको, उहाँले 5वटा विकेट लिनुभएको छ, उहाँको नै भन्नुपर्छ।
हजुर।
स्पेसल्ली सबैको राम्रो थियो आज। हाम्रो ललित राजवंशीको पनि राम्रो थियो, अनि अन्य बलरहरूको पनि राम्रो थियो।
हजुर।
समग्रमा सबैजनाको राम्रै थियो।
ए हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
हजुर। राम्रो लाग्यो? हजुर। ए दाइ, खेल कस्तो लाग्यो आज?
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
हो हजुर। नेपालले जे होस् पछिल्लो समय राम्रो राम्रो गरेको छ।
मोन्टी देसाईलाई धेरै धेरै धन्यवाद, एकदम सुधार दिनुभएको छ।
हजुर, जे होस् नेपालले पछिल्लो समय राम्रो गरेको छ खेलमा।
नेपालले पछिल्लो समय अहिलेसम्ममा 11वटा गेममा 10वटा गेम जित्यो, त्यो भने राम्रो होइन, सर्वोत्कृष्ट खेल देखाएको भन्न सकिन्छ नेपालले अहिलेको दाम।
हजुर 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 हजुर
जुन अब यो यङ टिमहरू अहिले सबै चाहिँ भर्खर भर्खरका केटाहरू फिट हेर्नु न, पहिलाको हाम्रो खेलाडीहरू र अहिलेको खेलाडीहरू कति फिट कति इन्थुजियास्टिक छन् होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले अब पर्सिको गेम एउटा बाँकी छ, हेरौँ के हुन्छ। सायद आशा छ पर्सि बिहिबार बिहान 9:30 बजे यहीँ युएईसँग गेम छ।
पर्सि कति बेला छ पर्सि? हजुर हजुर हजुर
अब त्यो गेम जित्यो भने उसले चाहिँ एसिया रिजनको क्वालिफायरमा जान्छ वर्ल्ड कपको लागि, ओडिआई वर्ल्ड कपको लागि।
हजुर हजुर
अब good luck to team Nepal, यस्तै प्रदर्शन फेरि हेर्न पाइयोस् भन्ने आश छ।
हजुर हजुर। अनि अरू के भन्न चाहनुहुन्छ?
अरू यही हो, एकदम राम्रो पर्फर्मेन्स। Thank you so much.
okay Okay हस्। तपाईँ के भन्न चाहनुहुन्छ सर? कस्तो लाग्यो क्रिकेट?
एकदम राम्रो, पहिलोचोटि आएको।
हजुर हजुर
अनि अब कस्तो रहेछ हाम्रो नेपालको ग्राउन्ड भनेर हेर्न आएको।
हजुर
अलिकति बस्ने ठाउँ चाहिँ सुविधा छैन।
हजुर हजुर
अनि विदेशीहरू हेर्न आयो भने अब अलिकति बेइज्जती हुन्छ हाम्रो।
हजुर हजुर।
तर राम्रो खेल्यो नेपालले, खुसी लाग्यो आजको लागि।
ए हजुर हजुर हजुर। तपाईँ कस्तो लाग्यो? बाट आउनु भएको जस्तो छ हो, यता आउनु अछामबाट क्रिकेट भएको हो? जानुहुन्छ तपाईँ? बोलौँ बोलौँ जस्तो लागिरहेछ तपाईँले।
एकदमै खुसी लागिरहेछ। नेपालले जित्न एकदमै जित्नै पर्ने गेम थियो। अब एउटा मात्र म्याच छ, एउटा म्याच जित्यौँ हामी, जित्दै वर्ल्ड कप क्वालिफायरमा जान्छौँ। ग्लोबल क्वालिफायरमा जिम्बाब्वेमा हामी जित्छौँ, एकदम जित्छौँ।
पहिलाको खेलाडीहरू र अहिलेको खेलाडीमा के फरक देख्नु भएको छ?
अहिले चाहिँ टिममा एकदमै युनाइटेड देखिएको छ, सबै खेलाडीहरू एकदमै जोस एकदमै 100% दिइरहेको छन्, एकदमै खुसी लागिरहेको छ।
हजुर हजुर।
यस्तै गर्नुहोस्, प्रगति गरोस्, कमान नेपाल।
नेपाललाई है। तपाईँ के भन्न चाहनुहुन्छ सर? के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो पछिल्लो समय जुन प्रतिभेरीको उहाँको जुन एउटा त्यो टिम थियो र अहिले पछिल्लो समय यी यङहरू जति पनि सबैलाई हेर्दाखेरि यङहरू छ, त्यसमा के फरक देख्नुभयो तपाईँले?
अब त्यस्तो फरक भन्दा पनि पहिलेदेखि नै गेम चाहिँ अलि स्लो थियो नेपालको चाहिँ, अहिले चाहिँ एकदमै राम्रो हुँदै गइरहेको नेपालको गेम।
हजुर हजुर हजुर।
अब युवाले गर्दा पनि नेपाललाई अझै उच्च राख्न सकिन्छ भने
सरकारले पनि ध्यान आकर्षण गरोस्।
सरकारले पनि खेलकुदमा
गर्नै पर्यो नि होइन,
हजुर हजुर
अलि ध्यान आकर्षण गरोस्।
सरकारले गर्नु पर्यो।
हजुर
प्लेयरहरूले आफ्नो गर्नु चिज गरिरहेको छन् होइन।
हजुर
अब सानोतिनो समस्या भनेको त सबैको जिन्दगीमा आइहाल्छ होइन।
हजुर हजुर
अब त्यसले कसैलाई चाहिँ इफेक्ट नगरोस्, मेन चिज त्यही हो क्या। किन भन्दाखेरि तपाईँको अब अहिले पनि धेरै धेरै राम्रो लिगहरू डिभिजन भइरहेको छ होइन।
हजुर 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 हजुर।
आइसिसीको त्यत्रो बजेट आउँछ, त्यो बजेट सही ठाउँमा इस्तेमाल हुनु पऱ्यो क्या। यो एउटा मात्रै क्रिकेट ग्राउन्ड भएर क्या, यो स्तर कमसेकम नेपालमा चारवटा हुनु पऱ्यो क्या। किनभने त्यो हिसाबको नेपालको अहिलेको स्थिति हेर्नु छ भने तपाईँ त्यो हिसाबको नेपालको स्पिड बढिरहेको छ होइन।
चारवटा हुनु पर्यो। हजुर हजुर
अनि अब त्यही भएर अब खास भन्ने चिज कस्तो भन्दाखेरि अब अलिकति त्यही हो क्या, मेन मान्छेहरूले होइन अब राम्रो नराम्रो भन्ने कुरा त्यस्तै हो होइन।
हजुर हजुर हजुर
तर मेन सपोर्ट चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि एउटा होइन गेम्स भन्ने जस्तो चिजमा चाहिँ कस्तो भन्दाखेरि नर्मल घरमै बसेर भए पनि सानोतिनो लोकल गेमलाई पनि गर्नुपर्छ क्या। तर अहिले यस्तो राम्रो राम्रो एउटा वर्ल्ड लेभलको तपाईँको चाहिँ वर्ल्ड लेभलको लिग्सहरू अहिले भइरहेका छन् होइन। जति पनि जुन आइसिसीको थ्रुबाट आएको बजेट हुन्छ र लोकल बजेट हुन्छ, त्यो बजेट नयाँ हिसाबको चाहिँ टिम बिल्डअप गर्नुपर्छ होइन। धेरै धेरै होइन न्यू कमर प्लेयर, राम्रो राम्रो प्लेयर्सहरू छन्, अन्डर 17मा भयो होइन, अन्डर 19 भयो, धेरै राम्रो गरिरहेको छ।
हजुर
त्यो हिसाबले चाहिँ मलाई धेरै धेरै जस खुसी छ अहिले मेरो मन, जस नेपालले गरेको प्रगतिको लागि नेपाललाई कङ्ग्रेचुलेसन्स।
हजुर हजुर हुन्छ। ओके। तपाईँ के भन्न चाहनुहुन्छ सर?
पोलिटिक्स पनि पर्छ क्या।
हजुर, के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो राम्रो खेल खेल्यो। जे होस्, अब आगामी दिनहरूमा चाहिँ म दार्चुलाबाट।
तपाईँ कुन ठाउँबाट आउनुभएको? ए, दार्चुलाबाट खेल हेर्न आउनुभएको।
हजुर, म खेल हेर्नको लागि
हजुर, अनि के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो खेल्यो अब खेलाडीहरूले। आगामी दिनमा पनि हामी यही कामना गर्न चाहन्छौँ, नेपालले क्रिकेट चाहिँ प्रगति गर्दै जाओस् र ब्याकग्राउन्डबाट पनि अन्डर 19ले जुन एउटा जितेर थप चाहिने सिनियर टिमलाई पनि हौसला दिएछ।
हजुर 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 हजुर।
ब्याकग्राउन्ड पनि नेपालको बलियो छ भन्ने कुरा बुझिन्छ।
तपाईँ दार्चुला बैतडी भनेको त क्रिकेटको एउटा क्रेज नै हो नि त।
हजुर, दार्चुला बैतडीतिर एकदमै राम्रो खेल्छन्, तर के गर्ने अब यो हाम्रो ग्राउन्ड लेभलबाट साथीहरू यहाँ यो मैदानसम्म पुग्ने त्यस्तो वातावरण बनेको छैन कि जस्तो लाग्छ हामीलाई होइन।
हजुर हजुर।
आगामी दिनहरूमा यो क्यानले र नेपाल सरकारले हाम्रो स्थानीय स्तरका खेलाडीहरूलाई पनि यो पिचसम्म, यो ग्राउन्डसम्म पुर्याउने केही पहल होस् भन्न चाहन्छु।
तपाईँ के भन्नु भन्नु, अरू भन्नु।
हजुर,
हजुर हजुर। के भन्न चाहनुहुन्छ सर? कुन ठाउँबाट आउनुभएको?
म नेपाल हो के अरे असमबाट।
हजुर सर, यहाँ। हजुर हजुर हजुर।
हामीलाई गौरवको कुरा हो, नेपालले विश्वकप छनौट हुन्छ, विश्वकपमा जान्छ भन्ने हामी आशावादी छौँ।
Welcome. हजुर
पशुपतिनाथलाई यही पुकार गर्छौँ, खेल अझ सुधार होस्।
हजुर हजुर
योभन्दा पछि विश्व कीर्तिमानी भएको, विश्व छनौट भएको देख्न चाहन्छौँ।
हजुर हजुर हजुर।
खुसी छौँ हामी खुसी नै छौँ, असाध्यै खुसी छौँ।
लिनु लिनु च्यानलको नाम। हजुर हजुर। अरू के भन्न चाहनुहुन्छ? कस्तो सुधार भएको छ पछिल्लो समय यिनीहरूमा?
एकदम सुधार भएको छ, सुधार छ।
हो।
यही रेसमा जाने हो भनेपछि अब विश्वकप छनौटमा धेरै टाढा
हजुर हजुर। जस विश्वकपमा नेपाललाई हेर्न चाहन्छौँ हामी, हो, जस राम्रो प्रगति गरेको छ।
एकदम एकदम समग्र नेपाली हेर्न चाहन्छन्।
हजुर हजुर
यसको लागि पशुपतिनाथको कृपा, हाम्रा खेलाडीहरूको लगनशीलता, मेहनतको
हजुर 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 हजुर। अझ सरकारले यसमा यिनीहरूलाई प्रोत्साहनको लागि केही गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई?
एकदम यो त नगरी नहुनेछ त। सरकारको कमजोरी यहाँनिर छ त।
हजुर हजुर
उनीहरूको अब कुर्सी तानातानको खेलमा खेल क्षेत्रलाई कसरी सुधार गर्ने, राम्रो खेलाडीहरूलाई कसरी प्रोत्साहन गर्ने, उनीहरूको फ्यामिलीको लागि अथवा उनीहरूको भविष्यको लागि फ्यामिलीको लागि कसरी व्यवस्थापन गर्ने भन्ने कुरातिर ध्यान जाँदैन सरकार चाहिँ।
हजुर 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 हजुर।
नेपाल पछाडि नै अहिलेसम्म पछाडि पर्नको कारणै यही हो कि।
के बोल्नुहुन्छ? हजुर हजुर।
साथीहरू आइरहेको थियो, रमाइलो गरियो, हेरियो,
रमाइलो मात्र गर्न आउनुभयो, सपोर्ट गर्न आउनु भयो होइन?
सपोर्टै गर्न आएको, सपोर्ट प्लस रमाइलो दुइटै गरियो नि।
हजुर। कुन ठाउँबाट आउनुभएको सर?
म बानेश्वरदेखि,
ए, बानेश्वरबाट आउनुभएको।
घर त मेरो उता पश्चिम हो प्युठान,
ए, प्युठान हो, तर यता तपाईँ क्रिकेट हेर्न आउनुभएको। यो रमाइलो लाग्यो।
स्टडी गरिन्छ यता, अनि त्यति गर्दा।
हजुर।